नमस्ते सबैजनालाई। सो आज चाहिँ हामी तिनजना छौँ र उहाँ हुनुहुन्छ गीता दिदीको बुवा, अनि त्यसपछि गीता दिदी भयो, अनि म। आज चाहिँ हामी अलिकति एउटा सिरियस अपडेट भनौँ न, अराउन्ड हाम्रो एक वर्ष जति त हुन लाग्यो होला अपडेट घर बनाउने भन्ने कुरा है।
अँ।
अराउन्ड एक वर्ष जति हुन लाग्यो, किन भन्दाखेरि तपाईँ दसैँमा घर गइसक्नु भएपछि त्यो भिडियोहरू भ्लगहरू आइसकेपछि पछि स्टार्ट गरेको नि त।
अँ।
तर जो 7-8 महिना भयो अरे होइन।
भयो।
सो हाम्रो चाहिँ अब घरको अपडेट लिएर आएको छौँ होइन। घरको अपडेट चाहिँ अब दुःखद भनौँ, घर चाहिँ नबन्ने जस्तो कुरा छ। किन भन्दाखेरि अब यसमा धेरै कुराहरू छ क्या। सुरुमा अब हामीले चाहिँ त्यो दिदीको जुन घरहरू अब भ्लगहरू देखिसकेपछि सबले ल घर एउटा चाहिँ बनाउनु पर्छ है भन्ने सबको दिमागमा घर मात्रै भयो। अनि मैले पनि हामीले पनि कुरा गरेर चाहिँ ल हुन्छ नि त भनेर फाइनेन्सियल कुराहरू चाहिँ अब कलेक्सन गर्ने कुराहरू भयो। तर बिचमा उठाउँदै उठाउँदै जाँदाखेरि चाहिँ जुन उहाँहरू बस्नु भएको छ, अङ्कलहरू बस्नु भएको छ, त्यो जग्गा चाहिँ फेरि उहाँहरूको नाममा पनि रहेनछ। अनि त्यसपछि दोस्रो कुरा भनेको फेरि त्यो जग्गा ऐलानी पनि र त्यो जग्गा चाहिँ अरू अरू कसैको नाममा है। यो अब यसको चाहिँ के छ भन्दाखेरि समस्याखेरि चाहिँ जुन मान्छेसँग चाहिँ पहिला पैसा लिनुपर्ने होइन, कति अराउन्ड 5 लाख जति यताउतिको तपाईँहरूलाई जग्गा एउटा कागज मात्रै गरेर वडाको वडा अध्यक्षद्वारा चाहिँ एउटा नेपाली पेपरमा चाहिँ एउटा त्यो अग्रिमेन्ट टाइपको चाहिँ ल 5 लाख बराबरको जग्गा चाहिँ यति भोगचलन गर्नु, यो बराबरको पैसा चाहिँ हामीलाई चाहिँदैन, अब यो पैसा बराबरको चाहिँ हामी जग्गा दिन्छौँ भनेर उहाँहरूले तपाईँहरूलाई त्यसरी जग्गा दिनुभयो होइन।
पैसाले गरेर किनेको। पछि। यति यति।
अनि त्यसपछि तपाईँहरूले कति वर्ष चलाउनु भयो त्यो भोगचलन, कति गर्नुभयो, कति वर्ष जति त्यो जग्गा?
भोग चलन त यिनीहरू छोरा।
त्यस्तो होइन, सुरुमा चाहिँ बाबासँग अब उसको उहाँको बाबा पनि बित्नु भएको नि त। अनि उहाँको बाबा हुँदै चाहिँ अब यो कारोबार भएको हो, अब यति पैसामा यति जग्गा दिन्छु भन्ने त्यो कारोबार भएर त्यो कागज भएको हो। अनि फेरि उसको बाबा बितिसकेपछि अब त्यसपछि त अब सबै परिवार हुन्छ नि त, बुढी हुन्छ, अब छोराछोरीहरू हुन्छ नि, उहाँको साँची राखेर चाहिँ अनि फेरि हामीले अर्को कागज बनाएको थियो। त्यो कागजमा चाहिँ अझै पैसा थपेर चाहिँ हामीले त्यतिखेर 5 लाखको होइन बा?
पहिला 5 लाख, अहिले 6 लाख।
अब पहिलाको कुरा गरौँ न, 5 लाखको कागज बनाएपछि हामीले यति यति भनौँ न जग्गाको त्यो के भन्छ
अनि
भ्यालुएसन गरेर
गरेर यति यति हामीलाई दिने भनेर चाहिँ कागज बनाएको छ। नेपाली कागज चाहिँ छ हामीसँग।
नेपाली कागज छ। अनि अर्को कुरा चाहिँ फेरि समस्या के छ भन्दाखेरि अब त्यो जग्गा ऐलानियो र अर्को कुरा चाहिँ फेरि अहिले जुन नयाँ सरकारहरू चेन्ज भएको छ, जसरी अब सुकुम्बासीहरूमा त्यो सरकारी जग्गाहरूमा चाहिँ अब अतिक्रमण गर्यो भनेर चाहिँ उहाँहरूले अब हुन्छ नि एउटा डोजर लगाएर भत्काउने काम पनि भयो अब काठमाडौँमा। अनि त्यो प्लस तपाईँहरूको ठाउँमा पनि एउटा चिठी एउटा ऊहरू चाहिँ आइसकेको थियो है एउटा। अनि तर उहाँहरूको घरसम्म चाहिँ पुगेको थिएन, तर नजिक नजिकसम्म चाहिँ आइसकेको थियो। अनि पछि चाहिँ हाम्रो सर्वोच्चबाट चाहिँ एउटा आदेश आइसकेपछि चाहिँ अनि रोकियो त्यो कामहरू, अब भत्काउने कामहरू चाहिँ रोकियो होइन। तर त्यो बेलामा यदि के भन्छ हाम्रो यो आदेश नआएको भए चाहिँ, सर्वोच्चबाट आदेश नआएको भए चाहिँ तपाईँहरूको घर पनि भत्किन्थ्यो होइन।
पसिन्थ्यो।
उहाँहरूको पनि किन भन्दाखेरि खोला किनारामा, अनि त्यसपछि अर्को भनेको ऐलानी जग्गा थियो। अनि अर्को फेरि के समस्या पनि भयो भन्दाखेरि जुन मान्छेले पहिला अब हुन्छ नि त्यो 5 लाख बराबरको जग्गा दियो, अब तपाईँलाई नि लग्नु भनेर भन्नुभयो नि, तर नामसारी चाहिँ गरेको छैन, जग्गा उहाँहरूकै नाममा छ, भोगचलन उहाँहरूले गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ अहिले फेरि जुन उहाँको अङ्कल चाहिँ त्यो जुन मान्छे व्यक्तिगत मान्छे छ, त्यो जग्गा धनीको मान्छे चाहिँ मेन मान्छे चाहिँ बित्नुभयो, उहाँको अब बुहारी छोराहरू हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ अहिले चाहिँ के भन्नुभएको छ भने हामी त्यो जग्गा दिँदैनौँ, हामी पास गरिदिँदैनौँ भन्ने यस्तो खालको कुरा छ होइन। के यो कुरा नि एकचोटि तपाईँ आफूले एकचोटि प्रश्न
हो, त्यो पनि हो,
यो पनि हो।
भनिदिनु त तपाईँले।
त्यो पनि हो। त्यो जग्गामा हामीलाई यति दिनु अनि बल्ल पास गरिदिन्छु भन्ने टाइपको चाहिँ कुरा भएको छ। अब पहिला त्यो मिटरले चाहिँ नापेको छैन कति, अब त्यो मिटर जाँदाखेरि आठ खोइ कति 8-9 मिटर खै कति भने होइन बा, लम्बाइ त्यस्तो त्यस्तो गरेर चाहिँ।
कति जति माग्नु भएको छ? अब त्यो त अब यस्तो कुरा कि त्यो जग्गा त दिए पनि पैसा भए पनि अब लिने कुरै भएन, किन भन्दाखेरि सरकारको अब आदेश नआइकन कुनै पनि डिसिजन नआइकन त्यो जग्गा लिने कुरा हुँदैन। अब सरकारले के भनेको छ भन्दाखेरि अब त्यस्तो जग्गाहरूको बराबरको भ्यालुएसन गरेर चाहिँ अबको एक वर्षभित्र चाहिँ अब हुन्छ नि जग्गाहरू प्रदान गर्ने, कुनै ठाउँमा उ गर्ने भन्ने कुराहरू छ। अब हाम्रो फाइनल डिसिजन चाहिँ के भएको छ भन्दाखेरि मलाई पनि एउटा यो काम सघाउनु पायो भनेर म लास्ट टाइम दसैँमै नै जान लागेको थिएँ खास चाहिँ होइन। अनि बिचमा फेरि यो सरकारी जग्गाहरू यताउति भइसकेपछि म पनि गइनँ बिचमा। अनि फेरि आफू पनि अब पढाइहरूमा त्यस्तै नै भयो। अब चाहिँ एउटा राम्रो अपडेट दिउँ भनेको छौँ। अनि फेरि हाम्रो अङ्कलले चाहिँ बिचमा के अलिकति जिद्दी गर्नुभएछ भन्दाखेरि होइन म जसरी पनि त्यही घर बनाउने, सरकारी जग्गा भयो भने जे भयो भने उहाँले भन्नुभएको रहेछ। अब एक त आफ्नो नाममा जग्गा पास छैन, एक त सरकारी जग्गा छ। अनि त्यसपछि पछि अब त्यो घर बने पनि भत्किने नै हो आखिर होइन। अबको सरकारको एक वर्ष डेढ वर्ष चाहिँ के डिसिजन आउँछ। अनि फेरि उहाँलाई चाहिँ मैले अहिले काठमाडौँ आउनुभएको छ, अनि कन्भिन्स गरेर चाहिँ बरु त्यहाँ जग्गा अब छन त छ, अब जहिलेसम्म बसिन्छ बसिन्छ, तर अब त्यो हाम्रो उठेको पैसा 15 लाख जतिको पैसाको चाहिँ अब वरिपरि नजिकै अब एकदम लिगल तरिकाले त्यो जग्गा जोड्नु एउटा। अनि अब दिदी पनि खेल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पछि अब अलिअलि पैसा कमाउनु होला, बिजनेस गर्नु होला, त्यसपछि एउटा सानो घरहरू पनि अब त्यही घर पनि सार्न सक्यो पछि होइन, आफ्नै जग्गामा सार्न सक्यो। अनि मैले उहाँलाई चाहिँ बरु त्यो पैसा यत्तिकै बस्नु भन्दाखेरि अब उहाँ तपाईँहरूले पनि त्यत्रो सपोर्ट गरेर चाहिँ अब हामीलाई त्यो पैसाहरू कलेक्सनमा त्यत्रो हेल्प गर्नुभएको छ होइन। अब कतिजनाले त अब सिमेन्ट बालुवा गिटीहरू पनि गर्ने भन्नुभएको छ होइन। अनि तर अब त्यो कुराहरू चाहिँ एकदमै त्यत्तिकै खेर जाने जस्तो भएर चाहिँ अनि उहाँलाई चाहिँ मैले अब त्यो पैसा फ्रिज भएर बस्नुभन्दा पनि सुर्खेतमा नै फेरि उहाँ अब हुन्छ नि त्यति धेरै बसिसक्नु भएको छ, सुर्खेतबाट म अन्त कतै नजाने, सुर्खेतमै बस्ने, अझ त्यही ठाउँमा त्यही घरमा बस्ने उहाँको अब त्यस्तो छ होइन। अब त्यो सबलाई माया नै लागिहाल्छ आफ्नो बसेको घरहरू। अनि अब फाइनलको डिसिजन चाहिँ के छ भन्दाखेरि उहाँलाई मैले बल्ल अब कन्भिन्स गराउनु भयो, दिदीले पनि गराउनु भयो। अब 15 लाख बराबरको चाहिँ अब उहाँ सुर्खेत जानुहुन्छ, अनि अब त्यतातिर कता हुन्छ जग्गा हेर्नुहुन्छ होइन, अनि कुन ठाउँतिर हेर्नुहुन्छ, यसो केही तपाईँलाई दिमागमा छ त्यस्तो?
हजुर। सुर्खेतमा अब छ जग्गा भन्छ क्या, अब मलाई पनि सुनेर आएको थियो। अब फेरि त पैसा छैन, त्यही छोरीको अलिकति पैसाको छ भने चाहिँ त्यसमा अलिकति म नि सहयोग गरौँला, थपथाप गरौँला, छोरीको नाममा हाल्ला।
थपथाप गरेर नि बा।
अब त म मर्ने बेला भइगयो, अब मैले हेर्न पनि छोराछोरीहरू भविष्यलाई दुःख गरेर त यो मेरो लागि त बुढेसकालमा त जति भए नि अलिअलि पनि खानु नुन खाने बाटो तेल खाने बाटो बनाएको छु नेप्लारी बसेर।
फेरि उहाँले पनि दसैँको बेलामा सुँगुरको पाठाहरू बेचेर पैसा पनि जम्मा गर्नुभएको थियो अरे उहाँले होइन। अब चाहिँ ल घर बन्छ म पनि सकेको थप्छु भनेर होइन। अब तर के गर्नु, अब त्यस्तै भयो भएन। 15 लाख बराबरको कति चाहिँ आउला जग्गा त्यतातिर होइन, जे भए पनि एउटा आफ्नो घर बन्ने अलिकति करेसा बारी जस्तो भए पनि त्यो पनि ठुलो कुरो हो होइन। अनि सानो पछि अब सरकारले ल यहाँ बस्न मिल्दैन सर्नुपर्छ भन्यो भने त्यही घर सार्न पनि सकियो होइन। सो अब हाम्रो फाइनल अपडेट चाहिँ अब फाइनल हाम्रो डिसिजन भनेको चाहिँ हाम्रो 15 लाख बराबरको चाहिँ उहाँले अब गाउँ जानुहुन्छ, गाउँ गएर चाहिँ अनि त्यसपछि त्यहाँको वरिपरिको जग्गा अलिकति सस्तो मस्तो अलिक धेरै आउनु, अलिक धेरै भनौँ न अब कति जति आउँछ त्यताको रेटहरू उहाँलाई नै अब मोरओभर थाहा हुन्छ होइन। त्यसरी चाहिँ उहाँले अब यो पैसालाई युटिलाइज हुन्छ, पछि घरहरू बन्ने यताउति भयो भने अपडेट भइ नै हाल्छ। अब सो तपाईँहरूले यत्रो सहयोग गर्नुभएको छ, जतिले पनि जति गर्नुभयो होइन, सो तपाईँहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। यो कुरा चाहिँ मैले पनि क्लियर आउट गर्नुपर्छ, किन भन्दाखेरि एउटा मैले इनिसिएसन लिएको थिएँ, ल म बनाउँछु भनेर भनेको थिएँ। इभन हाम्रो घरको नक्सा डिजाइनहरू सब रेडी भइसकेको थियो, हाम्रो रोशन दाईले बनाउनु भएको थियो होइन। अब बिचमा कहाँ गयो के गयो भन्ने एउटा प्रश्न नै हुन्छ, भोलिको दिनमा त्यो कुराहरू नउठोस् होइन। जे भए पनि अब यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। किनभने एउटा राष्ट्रिय खेलाडीको अब घर नै अब घर छ, त्यही पनि अरूको नामको जग्गा, त्यही माथि सरकारी ऐलानी, यस्तो भने चाहिँ मैले कल्पना नै गरेको थिइनँ होइन। ए त्यो हुन्थ्यो, मलाई त्यो थाहा थियो भने चाहिँ म सुरुमा नै एउटा के अब प्रोसेस गर्थेँ होला, केही सोच्थेँ होला होइन। तर पछि थाहा भयो अब यस्तो हुनु नहुने हो। अब म चाहिँ पर्सनली के पनि भन्छु भन्दाखेरि अहिले नयाँ सरकारहरू छ, अब नयाँ मन्त्रीहरू, अब निकायहरू छ, अब यस्तो कुराहरूलाई चाहिँ अब देशको लागि यति धेरै सर्भ गर्नुभएको छ उहाँहरूले होइन, एउटा आफ्नो रगत पसिनाहरू होइन, जे भयो भने आफ्नो देशको नामलाई अब देश विदेशमा खेल मार्फत चाहिँ गर्नुभएको छ। अब त्यो कुरालाई पनि मध्यनजर लिएर अब विशेष के गर्न सकिन्छ खेलाडीहरूलाई होइन, बरु तपाईँहरूले एकदम म्याक्सिमम् सेयर गरिदिनु होला। अब अहिले हाम्रो यङ युथ लिडरहरू हुनुहुन्छ, सो म चाहिँ एकदम हम्बल रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू सबैजनालाई बरु यस्तो कुराहरू सेयर गरिदिनु होला। अब यहाँ त यसो स्क्रिनमा त गीता दिदी मात्रै छ होइन, अब तर अब स्क्रिन बाहिर चाहिँ अरू प्लेयरहरू पनि कति यस्तो अब होला, यस्तो कन्डिसनमा होला होइन। सो उहाँहरूको लागि पनि हेरिदिनुपर्छ, अब कुनै एउटा इन्सुरेन्स जस्तो पनि हुनुपर्छ जस्तो लाग्छ प्लेयरहरूको, देशको लागि खेल्नेहरूको लागि चाहिँ त्यस्तो लाग्छ। सो फाइनल अपडेट भनेको चाहिँ अब 15 लाख बराबरको जग्गा लिनुहुन्छ, पछि केही भयो भने गीता दिदीले बिजनेस गर्नु भने अझ फुटबल नेपालको राम्रो भएर भविष्य राम्रो भयो भने फुटबलबाट पैसा कमाएर चाहिँ अब 10-15 लाखको घर बनाउनुहुन्छ दिदीले होइन। सो अब त्यो घरमा बस्नु, छाना साना यताउति लाउनु होइन, बरु रङ्गिन लाउनु, बरु दसैँमा पनि आउँछ होइन, सुँगुरको पाठाहरू नि छ। सो 15 लाख बराबरको चाहिँ उहाँले जग्गा लिनुहुन्छ, जग्गा किनिसकेपछि कहाँ किन्यो के गर्यो भनेर त्यो बरु दिदीले
होइन, यस्तो अब 15 लाखको चाहिँ होइन, अब त्यसमा बुवाले पनि थप्नुहुन्छ अलिअलि, मैले पनि थप्छु, अलिकति भए पनि ऋण खोज्न सकिन्छ, उपायहरू त छ नि त अब लिने।
बरु ऋण सिन जग्गा उ गरेर बरु होइन उ गर्नु, बरु तपाईँले किस्तामा तिरिहाल्नुहुन्छ होइन बजे बिस्तारै।
त्यसो अन्त त्यही त, त्यो पनि गर्न सक्यो नि त। अनि त्यही भएर चाहिँ अब बेस्ट आइडिया भनेको त्यही हो, अब सरकारीतिर होइन कि अब
आफ्नैतिर सरकारले पछि हट भन्यो भने नि आफ्नै
हर भन्यो भने
हजुर।
आफ्नैतिर जानु पऱ्यो होइन। अनि सो अब फाइनल चाहिँ त्यो भनौँ, अब बुवासँग नै अलिअलि जम्मा गर्नुहुन्छ, दिदीले पनि यताउति गरेर चाहिँ अब 30 लाखसम्म किन्नु ल।
थपथाप गरेर हजुर, बाफ्रे।
30 लाखसम्मको किन्नु ल। ल सो त्यही भन्छु। सो जतिले पनि गर्नुभयो, सहयोग गर्नुभयो, एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु पर्सनल्ली म। सो हजुरले पनि धन्यवाद दिनु उहाँहरूलाई।
हस् होइन, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद
तपाईँहरूलाई होइन।
अब के भनौँ त, अब जान्ने सुन्ने हजुरहरू आफू त आँखा देख्दैन,
यति पनि धेरै गरिदिनु भयो होइन,
धेरै गरिदिनु भयो। अब यहाँमा त मैले के गर्नु त, अब के भनौँ त अब मैले।
ल अब त्यही गर्यो। मेरो चाहिँ एउटा ठुलो सपना थियो, तर केही छैन, जग्गा किनेर भोलि पर्सि के थाहा मै त्यहाँ गएर फेरि नहुन्छ कि होइन। सो सबैजनालाई एकदम thank you so much भन्दै अब दिदीको भ्लगहरू नै आउँछ, हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। सो सबैजनालाई बाई बाई।
Bye bye.
ल
हाम्रो पालि त कस्तो हेरेको हेरे भयो क्या।
अब के।